नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी 2078 सालको माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामी मासिक राशिफलमा अन्य धेरै कुराहरू जोड्छौँ, सँगसँगै विगत केही महिनादेखि हामीले सेयर बजारसँग जोडेर कुराकानी जोड्दैछौँ। कस्तो सेयर किन्ने, कुन समयमा किन्ने, कति अवधिका लागि राख्ने, आइपिओ भर्दा के कुरामा सावधानी अपनाउने, तपाईँले यो महिनामा यो विशेष कुराकानी जोड्दैछौँ। र सँगसँगै यो महिनादेखि एउटा विशेष नयाँ कुरा थपेका छौँ। यो महिनामा तपाईँ खुसी हुने विशेष कुरा के रहेको छ, यो कुराकानी जोड्दैछौँ। सुरुवात गर्छौँ 2078 सालको माघ महिनाको लागि मेष राशिका लागि मासिक राशिफल खुसी हुने कुराबाट। यो महिनामा तपाईँ चाहिँ खुसी हुनुपर्ने स्थायी सम्पत्ति जोड्ने किसिमको महिना छ। स्थायी सम्पत्ति कहीँबाट जोड्ने, जग्गा जमिन घर हुन्छ नि, यस किसिमका सम्पत्तिहरू जोड्ने किसिमको विशेष महिना रहेको छ। यसमा केही न केही तपाईँले प्रयास गर्नुहोला, यो कुरा रहेको छ। र सँगसँगै यो महिनामा मङ्गल ग्रह 5 गतेसम्म वृश्चिक राशिमा र 6 गतेदेखि धनु राशिमा सर्दैछन् र सँगसँगै बुध ग्रह चाहिँ 13 गतेसम्म मकर राशिमा, 14 गतेदेखि धनु राशिमा, फेरि 27 गतेदेखि फेरि मकर राशिमा आउनेछन्। भन्नाले वक्री हुन्छन् बीचमा र पछि फेरि मकर राशिमा मार्गी भएर आउनेछन्। यस अर्थमा कुन कुन राशिलाई कुन कुन ग्रहले कता कता जाँदा के के फल दिन्छ भन्ने कुराकानी हामी लेखाजोखा गर्ने प्रयास गर्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै माघ महिनामा एक महिनाभरि सूर्य ग्रह एउटै राशिमा रहने भएका कारणले गर्दा मेष राशिका लागि कर्मस्थान दशम स्थानमा रहने हुँदाखेरि यो मेष राशिका लागि सौख्यम कर्म सिद्धि भनेर सूर्य ग्रहले यो फल दिएको छ। सुख पनि दिन्छ अरे, कर्म सिद्धि पनि दिन्छ अरे। यो राम्रो किसिमको कुराकानी हो। यसमा सामान्यतया यो कुरा के रहेको छ भने जागिरसँग जोडिएर अनि सँगसँगै पद प्रतिष्ठासँग जोडिएर, सरुवा बढुवासँग जोडिएर यसले सकारात्मक अवस्था बनाउँछ। मेन पावरको काम गर्नुहुन्छ, वैदेशिक रोजगारीमा काम गर्नुहुन्छ भने सुख पनि दिन्छ, कर्म सिद्धि पनि दिन्छ यो सूर्य ग्रहले यो महिनाभरि। यो राम्रो किसिमको कुराकानी हो। र सँगसँगै बुध ग्रहले पनि सुरुमा र अन्तिममा तपाईँका लागि सुखम सुभोग भनेर बताउँछ। सुख पनि दिँदैछ, सुभोग पनि दिँदैछ। अनि सँगसँगै यो बुध ग्रहले चाहिँ हरियो परियोसँग जोडिएको, अन्न अनाजसँग जोडिएको, खानपानसँग जोडिएको, काम कारवाही व्यापार व्यवसाय गर्नुहुन्छ भने होटल रेस्टुरेन्टसँग जोडिएको, यो किराना पसलसँग जोडिएको वा यस किसिमका सञ्चारसँग जोडिएको, बोलीसँग जोडिएको काम गर्दै हुनुहुन्छ भने तपाईँलाई सुख दिन्छ अरे, सुभोग दिन्छ अरे। यो कुरा रहेको छ यो महिनामा। सँगसँगै तपाईँ शुक्र ग्रहले तपाईँका लागि जस्तो विलासिताको काम गर्दै हुनुहुन्छ भने नवम स्थानमा रहेर शुक्र ग्रह महिनाभरि नवम स्थानमा रहेर तपाईँलाई सुखम लाभम दिँदैछ, सुख पनि दिँदैछ, लाभ पनि दिँदैछ। कति राम्रो कुराकानी। विलासिताको काम गर्नुहुन्छ, लत्ता कपडाको काम गर्नुहुन्छ, गीत सङ्गीतसँग जोडिएर काम गर्नुहुन्छ वा खेलकुदसँग जोडिएर काम गर्नुहुन्छ, स्त्री प्राधान्य काम कारवाहीहरू केही गर्नुहुन्छ, पार्लर सार्लर चलाउनु भएको छ वा यस किसिमका कस्मेटिक सामग्रीका उपचार पद्धतिसँग जोडिएर काम गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई सुखम लाभम दिँदैछ शुक्र ग्रहले। यसरी विभिन्न ग्रहले विभिन्न स्थानमा बसेर तपाईँलाई शुभ फल दिइरहेका छन्। अब सुरुवात गर्छौँ यो महिनामा मेष राशिका लागि राम्रा गते नराम्रा गतेहरूबाट सुरुवात गर्छौँ। यो महिनामा तपाईँले गतेहरू छान्दा, विशेष काम गर्दाखेरि यी गतेहरू छान्नुभयो भने राम्रो हुन्छ। राम्रा गतेहरू मध्येमा 1, 3, 10, 11, 12, 17, 18, 19, 20, 21, 24, 25, 26, 27 र 28 रहेका छन् भने यसमध्येमा पनि झन धेरै राम्रो विशेष काम, ठुलो काम, जग्गा जमिनमा लगानी गर्ने काम, कसैलाई रुपैयाँ पैसा बैना बट्टा गर्ने काम चाहिँ तपाईँले 11, 18 वा 25 गते पारेर गर्नुभयो भने धेरै राम्रो दिन हो। र सँगसँगै नराम्रा गतेहरू मध्येमा चाहिँ तपाईँका लागि 13, 14, 22 र 23 यी गतेहरू नराम्रा गते हुन्। यी मध्येमा पनि तपाईँका लागि 23 गते झन धेरै नराम्रो। यो दिनमा दुर्घटना, अपव्यय, चोरी, अपमानित यस्तो केही हुन सक्छ, विशेष सावधान रहनुहोला। अनि समग्रमा तपाईका लागि यो महिनामा 85% राम्रो महिना रहेको छ। र अङ्कहरू छान्दाखेरि जस्तो चिट्ठा काट्नुहुन्छ विदेशमा रहेर साथीहरूले हामीलाई सोध्नुहुन्छ अङ्क छान्ने, कुन कुन अङ्क छान्दा चिट्ठा पर्न सक्छ भनेर, तपाईले अङ्क छान्दाखेरि 1, 4 अनि 6 यी अङ्कहरू छानेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, यी चाहिँ पर्न सक्छन्। तर अङ्कको कुरा छुट्टै कुराकानी हो अनि गतेको कुरा छुट्टै कुराकानी हो। गते त्यो दिन दिनभरि बार्ने, लिने वा नलिने भन्ने कुराकानी हो भने अङ्क चाहिँ तपाईले हरेक समय हरेक गते सधैँ नै आत्मसात गर्दा बढी मात्रामा राम्रो हुन्छ। र यो 1 अङ्क, 4 अङ्क र 6 अङ्क भाग्य प्रदान्य होस्, भाग्य चम्कियोस् भन्न चाहनुहुन्छ भने तपाईले यति नै अङ्कमा यतिवटा सिक्का, यतिवटा फल, केही दान दक्षिणा गर्नुभयो, कुनै गरिब दुखीलाई गर्नुभयो भने यो अङ्क तपाईका लागि यो महिनामा जागृत हुन्छ र तपाईका लागि भाग्य प्रदान्य गर्छ, भाग्य चम्कन्छ, चिट्ठा पर्न सक्छ। सँगसँगै सावधान रहनुपर्ने अङ्क चाहिँ यो महिनामा तपाईले जोगिनुपर्ने अङ्क 7, 8 र 9 अङ्क। शून्य अङ्क मध्यम अङ्क हो, आउनु जानुसँग कुनै सम्बन्ध हुँदैन, लाभ वा अलाभ अशुभ हुँदैन। तर शुभ अङ्क दोहोरिनु बढी मात्रामा राम्रो, अशुभ अङ्क दोहोरिनु बढी मात्रामा नराम्रो, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जाँदै हुनुहुन्छ, कुनै नयाँ मान्छेलाई भेट्ने कुरा गर्दै हुनुहुन्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ भने रातो रङ र सेतो रङको प्रयोग गर्नुहोला, लाउनुहोला, खानुहोला अनि जानुहोला, नयाँ काममा प्रवेश गर्नुहोला, राम्रो हुन्छ। र सँगसँगै अशुभ रङ, नराम्रो रङ चाहिँ तपाईँका लागि कालो वा निलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, झलक्क देखिने गरी धेरै प्रयोग नगर्नुहोला, यो कुरा विचार गर्नुहोला नयाँ कामका लागि। र अब हामी सुरुवात गर्छौँ सेयर बजारसँग जोडिएर। सेयर बजारमा तपाईँ हात हाल्दै हुनुहुन्छ भने यो महिनामा आइतबार, बुधबार अनि शुक्रबार यी तीनवटा बारमा तपाईँले प्राइमेरी होस् सेकेन्डरी होस् हात हाल्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै तपाईँ सेकेन्डरी मार्केटमा तपाईँ सेयर किन्न चाहनुहुन्छ भने बिमा कम्पनीहरू तपाईँका लागि यो महिनामा विशेष राम्रा छन् भने सरकारी स्वामित्वका कम्पनीहरू पनि राम्रा हुन्छन्। संसारको कुनै पनि सेयर बजारसँग जोडिएर तपाईँ काम गर्दै हुनुहुन्छ अथवा त्यहाँ व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँले यो कुरालाई अवलम्बन गर्न सक्नुहुन्छ। सरकारी स्वामित्व, त्यो देशको सरकारी स्वामित्वको कम्पनीहरू र बिमा कम्पनीहरूमा तपाईँले हात हाल्दा हुन्छ। र यो महिनामा माघ महिनामा तपाईँले किनेको सेयर चाहिँ सामान्यतया एक वर्ष 12 महिना जति राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने, अनि दोस्रो बजारमा तपाईँ हात हाल्न खोज्दै हुनुहुन्छ भने साँझ पख, अपराह्न पख र सँगसँगै साधारण सेयर किन्न खोज्दै हुनुहुन्छ भने बिहान पख, बिहानै 6-7 बजेको अन्तरालमा तपाईँले आइपिओ भर्नुभयो भने पर्न सक्ने अधिक सम्भावना रहन्छ। यो कुराकानी राख्यौँ हामीले। अब हामी क्षेत्रगत कुराकानी जोड्छौँ। जस्तो स्वास्थ्यका क्षेत्रले हेर्ने हो भने रगतसँग सम्बन्धित समस्या हुन्छ कि भन्ने सङ्केत गर्दैछ। यो महिनामा मङ्गल ग्रह त्यति राम्रो छैन तपाईँका लागि। र सँगसँगै तपाईँका लागि यो तितो खानेकुरा चाहिँ खानुहोला, कहिलेकाहीँ कहिलेकाहीँ अलिकति अलिकति, त्यसले रगत शुद्धिकरण गर्ने काम गर्छ, यो उपचार हो। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने माथिल्लो पुस्ताका व्यक्तिहरू, बुवा, हजुरबुवा, कुप्रा बुवा, काका, माइजू, मामा यिनीहरू हुन्छ नि, माथिल्लो पुस्ताका व्यक्तिहरू राम्रो हुन्छ तपाईँका लागि, सकारात्मक हुनुहुन्छ भने कामदार चाहिँ अलिकति अटेरी अटेरी हुन्छन् कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विशेष विचार गर्नुहोला यो महिनामा। र सँगसँगै प्रेम वा दाम्पत्य जीवनलाई विचार गर्ने हो भने सम्झना योग्य हुन्छ, राम्रो हुन्छ यो महिनामा प्रेम प्रसङ्ग। अनि सँगसँगै यात्राका लागि चाहिँ लामो विदेश यात्रा पनि हुनसक्छ, लामो लामो यात्रा पनि हुनसक्छ, प्रयास गर्नुहोला। शिक्षा क्षेत्रलाई हेर्ने हो भने अत्यन्त राम्रो छ, धेरै राम्रो छ। ब्याक पेपरहरू रहेका छन् भने यो महिनामा प्रयास गर्नुहोला, त्यो कट्न सक्छ। विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ तपाईँको पुरुषको सहयोगमा यो महिनामा तपाईँले कुनै पनि काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सावधान रहनुपर्ने चाहिँ पानीसँग जोगिनुहोला, पानीले असर गर्न सक्छ। नयाँ ठाउँमा जानु हुँदैछ भने पानी जुध्ने होइन, पौडी खेल्दै हुनुहुन्छ भने पानीमा केही दुर्घटना हुन सक्ने, यो पानीको कुरामा एकदम सावधान रहनुहोला। यो महिनामा तपाईँ भाग्य चम्काउन चाहनुहुन्छ भने शुभ बेला विचार गर्नुहोला।
शुभ बेला हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। त्यहाँ हेरेर यो बेलादेखि यो बजेसम्म शुभ बेला रहेछ, आज यो काम यसरी गरौँ भनेर सोच्नुभयो भने भाग्य चम्कन्छ यो माघ महिनामा तपाईँको। र सँगसँगै थप अवसर प्राप्त होस्, यो महिनामा बढीभन्दा बढी म काम गर्न सकौँ भन्ने मनसाय रहेको छ भने सूर्य ग्रहले सौख्यम कर्म सिद्धि भन्ने वाक्य दिएका कारणले गर्दा तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नुहोला। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः। यो मन्त्रले तपाईँका लागि कर्म सिद्धिका लागि धेरै नै राम्रो कुराकानी गर्दछ। यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, संसारको कुन कुनाबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको जिज्ञासाको सटिक रूपमा उत्तर दिने प्रयासका साथ हामी छिटोभन्दा छिटो प्रयास दिने प्रयास गरिरहेका छौँ। हामी अर्को युट्युब च्यानल ज्योतिष विज्ञानमा पनि रहेका छौँ, त्यसमा पनि तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ, विवाहको लागि जोडी खोज्ने काम पनि गर्छौँ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट तपाईँले पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा विशाल आचार्यका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।